नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोको यो नयाँ अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी कर्णाली प्रदेशमा अवस्थित जाजरकोट जिल्लामा रहेको भेरी नगरपालिकाले स्थानीय सरकार प्राप्त गरेपछि विगत 5 वर्षमा हासिल गरेको सफलता या परिवर्तनसँग सम्बन्धित भिडियो सामग्री लिएर आएका छौँ। साबिकको कर्णाली अञ्चल र अहिलेको कर्णाली प्रदेशका अधिकांश पहाडी र हिमाली जिल्लाहरू विकास र पूर्वाधारका दृष्टिले अलिक पछाडि नै देखिन्छन्। यद्यपि स्थानीय सरकार आएपछि भने आफ्ना स्थानीय तह बनाउने र विकास गर्ने अभियानमा त्यहाँका स्थानीय सरकारहरू लागि परेका देखिन्छन्। भेरी नगरपालिकाले विगत 5 वर्षमा भौतिक पूर्वाधार विकासको क्षेत्रमा थुप्रै उल्लेखनीय परिवर्तन हासिल गरेको छ। हेरौँ यो भिडियो मार्फत।
कर्णाली प्रदेशको जाजरकोट जिल्लामा अवस्थित भेरी नगरपालिका जिल्लाका 3 नगरपालिका मध्ये एक हो। भूगोलका हिसाबले मध्य पहाडी क्षेत्रमा अवस्थित भेरी नगरपालिकाको कुल क्षेत्रफल 219.77 वर्ग किलोमिटर रहेको छ। सदरमुकाम खलङ्गा समेत समेटिएको यस नगरपालिकाको पूर्वमा रुकुम पश्चिम जिल्ला, पश्चिममा छेडागाड नगरपालिका, उत्तरमा त्रिवेणी नलगाड नगरपालिका र दक्षिणमा सल्यान जिल्ला पर्दछ। 13वटा वडाहरूमा बाँडिएको भेरी नगरपालिकाको जनसङ्ख्या 2068 को जनगणना अनुसार 33,515 रहेको थियो भने हाल करिब 40,000 रहेको अनुमान गर्न सकिन्छ। भौगोलिक हिसाबले दुर्गम भेगमै अवस्थित नगरपालिका हो भेरी। भौगोलिक प्रतिकूलता र कठिनाईका बीच स्थानीय सरकार आएसँगै यस नगरपालिकाले नगरपालिकाको विकास र समृद्धिमा धेरै परिवर्तन हासिल गरेको छ। समग्र समृद्धि र विकासको आधार भौतिक पूर्वाधार विकास हो। भौतिक पूर्वाधार विकासको क्षेत्रमा नगरपालिकामा विभिन्न काम भएका छन्। सबै खालका पूर्वाधार विकासको लागि नभई नहुने सडक पूर्वाधार विकासमा भेरीमा उल्लेख्य काम भएका छन्। नगरपालिकाका सबै ओडाका केन्द्र र अधिकांश गाउँटोलसम्म सडक सञ्जाल पुर्याउन नगरपालिका सफल भएको छ। सडक सञ्जाल पुग्न नसकेका स्थानमा कहीँ निर्माण भइरहेको छ भने बाँकी गाउँटोलसम्म सडक पुर्याउने लक्ष्य नगरपालिकाले लिएको छ।
सडक सञ्जाल हामीले भेरी नगरपालिका सम्पूर्ण वडाहरूमा हामीले जोडिसकेका छौँ। यसको मतलब पहिलो चरणमा हामीले ट्र्याक ओपन, हामीले त्यो ट्र्याक ओपन र त्यसलाई बाह्रै मास बाह्रै महिना प्रयोग गर्ने अवस्थामा पुर्याइसकेका छौँ। नम्बर 1। नम्बर 2, पूर्वाधार क्षेत्रमा अब तपाईँको आधारभूत स्वास्थ्य केन्द्र भवनहरू, यद्यपि त्यो स्वास्थ्यतिर पनि हामी चर्चा चलाउँला। हामीले सबै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र निर्माण गरिसकेका छौँ। त्यसै गरी हामीले खानेपानीतिर पनि हामीले सबै वडाहरूमा एक घर एक खानेपानी अथवा भनेको मतलब कुनै पनि बासिन्दा खानेपानीको समस्याबाट, त्यो पीडाबाट कसैलाई पनि त्यो पीडा महसुस नहोस् भनेर हामीले खानेपानी योजनाहरू र खानेपानीका धाराहरू, खानेपानीका मुहानहरू सबै संरक्षण गर्ने र निर्माण गर्ने काम सम्पन्न भइसकेका छन्। त्यसै गरी शिक्षातिरका पूर्वाधारको कुरा गर्नुहुन्छ भने सबै वडाका सम्पूर्ण आधारभूत तथा माध्यमिक तहका सम्पूर्ण विद्यालय भवनहरू मोटामोटी निर्माण भइसकेका छन्। त्यसो भएले गर्दा हामी नगरपालिकाको भवन अत्याधुनिक हिसाबले, अत्याधुनिक रूपले नगरपालिकाको भवन पनि हामीले निर्माण गरिसकेका छौँ र एकीकृत सेवा हामीले त्यहाँबाट प्रवाह गरिसकेका छौँ। यो पनि किन जोडेको भन्दा हामी पहिला सुरुमा हामी चाहिँ निर्वाचित हुँदा हामीसँग एउटा कुर्सी टेबल लिएर नजिकैको क्याम्पसको भवनको एउटा चुइने कोठा भाडामा लिएर हामी बसेका थियौँ। त्यसो भएले गर्दा र चाहिँ हामीले अब बाँकी वडा भवनहरू बनाउने हामी अभियानमा थियौँ, तर त्यो कुरा यो चाहिँ अहिलेलाई सकिएको छैन।
यातायातको व्यवस्था हामीलाई मध्य पहाडी लोकमार्ग पुष्पलाल लोकमार्गले पनि पूर्णतः हाम्रा 13, 12 हुँदै गएको हुनाले यो वडालाई धेरै प्रशस्तै मात्रामा यहाँ पुगेको र साथै यो छिन्चु जाजरकोट सडकले पनि यो वडामा पुरै रेखान्तरण अथवा मध्य भागबाट गएको सुविधा। अब यहाँको समस्या विद्युतको पनि भेरी नगरपालिका यो 13मा हामीलाई अहिले समेत एक घरमा पनि अस्ति एक घर बाँकी थियो, त्यो घरमा पनि हामीले विद्युतको व्यवस्थापन गरेका छौँ। पुरै घरमा विद्युत व्यवस्थापन भएको छ।
स्थानीय सरकार आएपछि जिल्ला सदरमुकाम एवं नगरको केन्द्र खलङ्गा बजारको स्वरूप नै बदलिएको छ। बजार क्षेत्रका सडकहरूको स्तरोन्नति र व्यवस्थापन धमाधम भइरहेको छ। बजारका शाखा सडकहरूमा ढलान र विभिन्न स्थानमा व्यवस्थित सिँढी निर्माण भएका छन्। नगरपालिकाको ठाँटीदेखि पाइले ढुङ्गा हुँदै तल्लो थोप्रे जोड्ने सडक स्तर उन्नतिको काम धमाधम हुँदैछ, जहाँ भिरालो जमिन भएको ठाउँमा मेसिनरी वालहरू लगाउने काम भइरहेको छ। यस्तै पासागाड 0 पोइन्टदेखि रिम्ना हुँदै डोल्पा जोड्ने भेरी करिडोर अन्तर्गत पर्ने सडक सतर निर्माण गरी स्तर उन्नति भइरहेको छ। नगरपालिकाको उक्त सडक आगामी वर्ष कालोपत्रे गर्ने योजना बनाइसकेको छ। वडा नम्बर 4 मा रहेको सानो मालिका जाने सडक खण्डको सडक नाला बनाउने काम भइरहेको छ भने सडक ढलान गर्ने कार्य पनि जारी छ। यस्तै वडा नम्बर 7 को स्याली बजारदेखि सरस्वती मावि जोड्ने नयाँ सडक सडके ट्र्याक खोलिएको छ भने सरस्वती माविबाट मध्य पहाडी लोकमार्ग जोड्ने सडक पनि खुलेको छ। पक्की मोटरेबल पुल र झोलुङ्गे पुल तथा कलभट निर्माणमा समेत नगरपालिकाले प्राथमिकता दिएको छ। वडा नम्बर 2 मा पर्ने मूल सडक खण्ड अन्तर्गत खोलामा मोटरेबल पुल निर्माण गरिएको छ। यस्तै साङ्ले खोलामा झोलुङ्गे पुल निर्माण गरिएको छ। ओडा ओडाका टोल टोल र गाउँबस्तीमा सडक सञ्जाल विस्तार लगायत अन्य विभिन्न पूर्वाधार निर्माणमा हरेक ओडाहरू प्रयासरत छन्। भेरीवासीले पहिलेको तुलनामा आएको उल्लेख्य परिवर्तनको प्रत्यक्ष अनुभूति गरेका छन्।
5 वर्षभित्र जोस् अब अहिले सुविधाहरू राम्रै छ। अब पहिला चाहिँ बच्चा बच्ची लोड्ने यताउता अब ढुङ्गाका सिँढीहरू थिए, अब तिनी अब कोही भन्छ नभित्काउनु पर्ने, अब भित्काएर अब सहजै छ भनौँ। अब घर घरमा चाहिँ भनौँ अब मान्छेलाई सुविधा ल्याएका छन्। अब खानेपानीहरू चाहिँ अब ठिकै छ, राम्रै छ, पहिलाको भन्दा अहिले दुःख छैन। अनि अब 5 वर्षको अन्तर्कालमा चाहिँ भनौँ अब गल्ली गल्ली बाटाहरू यताउता चाहिँ पिच भएको छ, राम्रो छ।
जुन अब चाहिँ हिजो चाहिँ बाटो चाहिँ गोइठो बाटो थियो, हिँड्ने अवस्था गाह्रो थियो। अहिले तपाईँको चाहिँ हामी चाहिँ फेरादेखि लिएर पल्सिने हुँदै मध्य पहाडी राजमार्गसम्म चाहिँ मोटर बाटो र त्यसपछि भुर्च स्याउलीसम्म चाहिँ मोटर बाटो र चाहिँ बाखर हुँदै हामी चाहिँ भुर गाउँ हुँदै माथि चाहिँ मध्य पहाडीसम्म पनि घन्टेसम्म हामीले मोटर बाटो चाहिँ निर्माण गरेका छौँ।
नगरपालिकाले आफ्नै सुविधा सम्पन्न भवन निर्माण गरी सोही भवनबाट सेवा प्रारम्भ गरिसकेको छ। अत्याधुनिक र प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिएकोले नगरवासीले सुशासनको प्रत्याभूति गर्न पाएका छन्। 13वटा ओडामध्ये कतिपय ओडाहरूका आफ्नै कार्यालय भवन छन् भने आफ्नै भवन नबनेका ओडाहरूका भवन निर्माण गर्ने लक्ष्य नगरपालिकाले राखेको छ। नगर र ओडा कार्यालय भवन मात्रै होइन, सामुदायिक भवन, महिला भवन जस्ता सार्वजनिक महत्वका भवनहरू पनि निर्माण भएका छन् भेरी नगरपालिकामा। वडा नम्बर 10 भोर चौरमा महिला समूहको बैठक, सभा तथा प्रशिक्षण कार्यक्रम साथै अन्य कार्यक्रमका लागि पक्की सामुदायिक भवन निर्माण गरिएको छ। स्थानीय सरकार आउनु अघि यस नगरपालिकामा खानेपानीको निकै ठूलो समस्या थियो। सुरुवातबाटै एक घर एक धारा अभियान सञ्चालन गरी सोही अनुरूप कार्य सम्पादन गर्दा आज नगरपालिका भित्रको खानेपानीको समस्या धेरै हदसम्म हल भइसकेको छ। सुरक्षित र स्वच्छ खानेपानीको पर्याप्त उपलब्धताका लागि नगरभित्र विभिन्न स्थानमा पानीको दिगो स्रोत पहिचान गरी विभिन्न स्थानमा खानेपानी आयोजना निर्माण भएका छन्। विभिन्न स्थानमा व्यवस्थित पानी ट्याङ्की निर्माण गरिएको छ। यस्तै व्यवस्थित वितरण प्रणालीमा जोड दिएको छ। यस्तै सिंचाई आयोजना निर्माणमा पनि नगरपालिका जुटिरहेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रको सुदृढीकरण र विकासका लागि आवश्यक पूर्वाधार निर्माणको मामलामा पनि भेरी नगरपालिकामा थुप्रै काम भएका छन्। नगरका सबै ओडाहरूमा व्यवस्थित पूर्वाधार एवं संरचना सहितका स्वास्थ्य केन्द्रहरू सञ्चालन भएका छन्। यस्तै सामुदायिक विद्यालयको पूर्वाधार सुधार र विकासका लागि विद्यालय भवन, शौचालय, खानेपानी, खेल मैदान लगायतका पूर्वाधार निर्माण भएका छन्। जनप्रतिनिधि आउनु अघि बिजुली नपुगेको स्थानमा अहिले व्यवस्थित विद्युतीकरण गरिएको छ।
भेरी नगरपालिका ऐतिहासिक, धार्मिक र पर्यटकीय सम्भावनाले समेत धनी छ। नगरभित्र रहेका धार्मिक एवं पर्यटकीय स्थलको संरक्षण एवं सम्वर्धन र प्रवर्धन गर्दै लागि परेको छ भेरी नगरपालिका। पर्यटकीय गन्तव्यहरूमा विभिन्न पूर्वाधार निर्माण गर्दै पर्यटकीय आकर्षण बढाई स्थानीयलाई नगरभित्रै रोजगारी सिर्जना गर्न सक्ने सम्भावनाका साथ सक्रिय छ यो नगरपालिका।
हामी आन्तरिक एउटा चाहिँ मुलुकै आन्तरिक पर्यटकहरूको मात्र अहिले केन्द्र बन्ने क्रम अगाडि बढेको छ। हिजोको दिनमा यो जुन अवस्था दयनीय अवस्था थियो, अहिले जुन आन्तरिक पर्यटकहरूको ओहिरो लागेको देख्दाखेरि हामी उत्साहित भएका छौँ। अहिले दरबार हेर्न आउनेको सङ्ख्या, त्यस्तै विभिन्न गुफाहरू भ्रमण गर्नेहरूको सङ्ख्या, त्यसरी बडामालीका चाहिँ शक्तिपीठ धाउनेहरूको सङ्ख्या हेर्दाखेरि आन्तरिक पर्यटकहरूको सङ्ख्या निकै उल्लेखनीय अवस्थामा बढ्दै गएको छ। होटेल होइन, त्यो सुरक्षा आदि सबै कुराहरू त्यही ढङ्गले चाहिँ हामी व्यवस्थापन गर्ने क्रम भएको हुँदा प्रचारको पनि अझै कमी भएको हुँदा अहिले चाहिँ बाह्य पर्यटकहरूको हामी कहाँ अभाव नै छ अहिले।
ऐतिहासिक जाजरकोट दरबार यहाँको प्रमुख पर्यटकीय गन्तव्य हो। वास्तुकलाले सुसज्जित यस दरबारमा रहेका कलात्मक कृतिले जोसुकैको मन लोभ्याउने गर्छ। 18औं शताब्दीमा बनेको यस दरबार 1990 को भूकम्पमा परी जीर्ण बनेको थियो। पछि पुनर्निर्माण गरी हालको अवस्थामा ल्याइएको हो। यस्तै वडा नम्बर 4 मा रहेको सानी मालिका मन्दिर यहाँको अर्को प्रमुख गन्तव्य हो। धार्मिक आस्थाको केन्द्र रहेको यस मन्दिर अग्लो भूभागमा छ, जहाँबाट खलङ्गा बजार, जाजरकोट दरबार, भेरी नदीसहित पश्चिम रुकुमको केही भागको समेत दृश्यावलोकन गर्न सकिन्छ। यहाँ नगरपालिकाले व्यवस्थित सिँढी लगायतका संरचना निर्माण गरेको छ। यस्तै वडा नम्बर 2 मा रहेको शिव गुफा अर्को पर्यटकीय स्थल हो। करिब 250 मिटर लामो उक्त गुफामा शिवको मूर्ति प्रतिस्थापन गरिएको छ भने व्यवस्थित सिँढी निर्माण गरिएको छ। वडा नम्बर 1 स्थित शिवालय मन्दिर अर्को धार्मिक पर्यटकीय गन्तव्य हो। भेरी नदीको किनारमा अवस्थित यस मन्दिरमा शिवरात्रिमा ठूलो मेला लाग्ने गर्छ। यस मन्दिर परिसरमा शिव, पार्वती र गणेशको मूर्ति पनि स्थापना गरिएको छ। वडा नम्बर 6 मा रहेको ठूलो मालिका मन्दिर जाजरकोट जिल्लामा रहेको शक्तिपीठहरूमध्येको एक हो। जनै पूर्णिमाको दिन विशेष मेला लाग्ने यस मन्दिरमा भक्तजनको घुइँचो लाग्ने गर्छ। त्यस्तै गरी मध्य पहाडी लोकमार्गसँगै जोडिएको यस नगरपालिकाको वडा नम्बर 11 जगातीपुरमा रहेको हावाघट्ट र पुरानो दरबार रहेको ठाउँ पनि पर्यटकको लागि सम्भावना बोकेको स्थल हो। यहाँ अझै पनि पुराना भग्नावशेष र देवलहरू देख्न पाइन्छ। नगरभित्रका धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक सम्पदाहरूको संरक्षण र प्रवर्धनमा नगरपालिका लागिरहेको छ। नगरभित्रका आयोजनाहरूको समयमै अनुगमन र नियमित निगरानी हुनुले पनि भेरीमा आयोजनाहरू गुणस्तरीय र समयभित्रै सम्पन्न हुने गरेका छन्, जसका लागि योजना अनुगमन समिति निरन्तर सक्रिय रहन्छ। नगरपालिकाले प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिँदै आएको छ, जसका लागि कर्मचारीको क्षमता अभिवृद्धिका कार्यक्रम हुँदै आएका छन्। साथै जनप्रतिनिधि र कर्मचारी बीचको सहकार्य एवं समन्वय सराहनीय छ। सीमित स्रोत साधन, सीमित बजेट र भौगोलिक कठिनाईका बावजुद पनि भेरी नगरपालिकाले विगत 5 वर्षमा पूर्वाधार र पर्यटन विकासमा हासिल गरेको सफलता प्रशंसनीय छ। पूर्ण विकसित र समृद्ध नगर निर्माणका लागि समय पक्कै लाग्नेछ, तर स्थानीय सरकारकै सत्प्रयासले पनि नगरको समृद्धि यात्रामा ठूलो टेवा पुर्याउन सक्नेछ।
नागरिकको आर्थिक समृद्धि नगरको समृद्धि हो र अन्ततः समग्र मुलुकको समृद्धिको एउटा बलियो आधार हो। यही कुरालाई मनन गर्दै भेरी नगरपालिकाले कृषि, पशुपालन र उद्यमशीलता विकासको क्षेत्रमा थुप्रै खालका महत्त्वपूर्ण परियोजनाहरू अघि बढाउँदै 5 वर्ष बिताएको छ। हेरौँ भेरी नगरपालिकाले आर्थिक समृद्धिका लागि आम नागरिक लक्षित के कस्ता कार्यक्रमहरू ल्यायो यो भिडियो मार्फत।
जाजरकोटको भेरी नगरपालिका कृषिको राम्रो सम्भावना बोकेको नगरपालिका हो। करिब 22.01% कृषियोग्य जमिन रहेको यस नगरपालिकाका नागरिकको मुख्य पेसामध्ये कृषि पनि हो।
पशुपालनको सम्भावना पनि प्रचुर छ भेरी नगरपालिकामा। कृषि र पशुपालन पेसालाई निर्वाहमुखी रूपमा अपनाउँदै आएका यहाँका नागरिक अहिले व्यावसायिक रूपमा लाग्न थालेका छन्। कारण हो नगरपालिकाले कृषि र पशुपालन व्यवसाय प्रवर्धनलाई दिएको उच्च प्राथमिकता। यहाँको मुख्य कृषि बाली धान र गहुँ हुन् भने आलु, प्याज, काउरी जस्ता तरकारी प्रशस्तै उत्पादन हुन्छ। यस्तै पशुपालनतर्फ गाई, भैँसी, बाख्रा पालन उल्लेख्य मात्रामा हुँदै आएको छ। नगरपालिका र ओडा मार्फत विभिन्न सहयोग भएसँगै नागरिकहरू उत्साहजनक ढंगले व्यवसायमा लागिरहेका छन्, जसले गर्दा भेरी नगरपालिका कृषि उपज उत्पादनमा आत्मनिर्भर बन्न अग्रसर छ। नागरिकले गरेका कृषि एवं पशुजन्य उत्पादनमा आत्मनिर्भर बन्दै भविष्यमा जिल्ला बाहिर समेत बिक्री गर्ने लक्ष्य नगरपालिकाले लिएको छ। पर्याप्त सिंचाईको अभावमा रहेका यहाँका कृषियोग्य जमिनमा हाल सिंचाईको राम्रो प्रबन्ध भएको छ। नगरपालिका मार्फत सिंचाई पोखरी, व्यवस्थित कुलो आदि निर्माण भएका छन्। नगरपालिकाले कृषि एवं पशुजन्य उत्पादनको सम्भावना र नागरिकको चाहना अनुरूप तरकारी तथा पशुपालन पकेट क्षेत्र तोकी सोही अनुसार योजना बनाई काम गरिरहेको छ। जस अनुसार वडा नम्बर 1 लाई मौरी पालन पकेट क्षेत्र घोषणा गरिएको छ भने वडा नम्बर 2 लाई ओखर पकेट क्षेत्र तोकिएको छ। यस्तै पशुपालन पकेट क्षेत्रका रूपमा वडा नम्बर 11, वडा नम्बर 7 लगायतलाई विकास गरिँदैछ। पशुपालन पकेट क्षेत्र अन्तर्गत नागरिकहरू व्यावसायिक रूपमा गाई भैँसी पालन, बाख्रा पालन आदिमा सक्रिय छन्। यस्तै अरू ओडाहरूलाई पनि सुन्तला, ओखर, गहुँ, बाख्रा पालन आदि पकेट क्षेत्रका रूपमा विकसित गरिँदैछ।
तरकारीमा चाहिँ भेरी नगरपालिका आफैमा आत्मनिर्भर हो। हामी चाहिँ आत्मनिर्भर मात्र नभएर त्यहाँको उत्पादनको गति हेर्ने हो भने हामीले अब भ्यालु चेन, मूल्य श्रृङ्खला भित्र रहेर हामीले चाहिँ यसको मार्केट खोज्ने तयारीमा छौँ हामी। किनभने हामीले उत्पादन गरेको त्यहाँको अत्यन्तै राम्रो चाहिँ उत्पादनलाई चाहिँ हामीले बजार दिन सकिरहेको अवस्था छैन। हामी भेरी नगरपालिकावासीले जाजरकोटको अन्य पालिकाहरूमा पनि तरकारी खुवाउन सफल भएको छ। अब त्यहाँको कृषकहरूको जीवन स्तरलाई माथि बढाउनुको निम्ति उहाँले गरेको उत्पादन, उहाँको श्रमको मूल्य पाउनुको निम्ति अब हामीले यसको मार्केटलाई नेपालगञ्ज, काठमाडौँ अथवा नजिकैको मित्र राष्ट्र चाहिँ तपाईँको चाहिँ इन्डियाको कुनै भूभागमा पुर्याउने हो कि त्यो बारेमा पनि छलफल भइराखेको छ। त्यसो कारणले गर्दा यो तरकारी खेतीको सन्दर्भमा मैले भने, त्यसै गरेर त्यहाँ चाहिँ ओखरदेखि लिएर अब कृषिसँगै जोडिएको कुरा भएको हुनाले त्यहाँ ओखर, त्यसपछि मह, त्यहाँ चाहिँ हाम्रो मह जोन, नेपालकै उत्कृष्ट मह जोन हाम्रो भेरी नगरपालिकाको वडा नम्बर 1 र 2 होइन। त्यसो भएले गर्दा ओखर जोन, त्यसपछि गएर लगायतका विभिन्न किसिमको चाहिँ हाम्रो चाहिँ सम्भावना बोकेका कृषि सम्बन्धित अब यो उत्पादनका कुराहरूमा भेरी नगरपालिका निकै ठुलो लगानी गरेको छ।
कृषिमै बढी आश्रित जनसङ्ख्या छ र यहाँ चाहिँ हामीले भेरी नगरको चाहिँ कृषि विकास शाखा, जिल्ला स्थित कृषि विकास कार्यालय, पहाडी साना कृषिको लागि अनुकूलन आयोजना आशा परियोजना अनि कृषि क्षेत्र विकास कार्यक्रम ASDP, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायत विभिन्न सरकारवाला निकाय र परियोजनाबाट चाहिँ हामीले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ। अब सिँचाइ कुलोको निर्माण, त्यसपछि गएर भकारो सुधार, बाख्रा र अब गाईबस्तुहरूको चाहिँ गोठ सुधार, चल्लाको खोर सुधार, मौरी पालन, यो वडा चाहिँ जिल्लाकै सबैभन्दा मौरी पकेट क्षेत्र हो र चाहिँ मौरी पकेट अन्तर्गत चाहिँ यो जोनमा पनि समावेश भएको छ। यो चाहिँ मौरी पालनमा चाहिँ प्रवर्धन, अनि त्यसपछि बेसार अदुवा जस्ता अलिकति उच्च मूल्य कृषि वस्तुहरूलाई उत्पादनमा जोड, टिमुर खेतीको चाहिँ उत्पादनमा जोड लगायत लसुन खेती, तरकारी खेती, बेमौसमी तरकारी खेतीको विषयमा पनि हामीले यहाँको कृषकहरूलाई चाहिँ सक्दोसम्म चाहिँ हामीले चाहिँ त्यो कार्यक्रममा चाहिँ सहभागिता गराएका छौँ।
नगरपालिकाले बिउ बिजन, मल, विषादी, औषधि, औजार उपकरण, कृषि एवं पशुपालन तालिम, पशु उपचार आदिमा निरन्तर सहयोग एवं अनुदानको व्यवस्था गर्ने गरेको छ। साथै कृषि एवं पशुजन्य उत्पादनका आधारमा समेत विभिन्न आकर्षक सुविधा र अनुदानको व्यवस्था गरी नागरिकलाई व्यावसायिक बन्न प्रेरित गरिरहेको छ। पहिलेको तुलनामा व्यावसायिक कृषि एवं पशुपालनमा लाग्ने नागरिकको संख्या निरन्तर बढिरहेको छ।
रोजगारी र व्यापार व्यवसायका लागि सुर्खेत, नेपालगञ्ज, काठमाडौँ लगायतका स्वदेशी सहर मात्रै होइन, उल्लेख्य मात्रामा भेरीका पुरुषहरू छिमेकी मुलुक भारतमा पुग्ने गर्छन्। यदि सोचे जस्तै कृषि, पशुपालन र उद्यमशीलताको विकासको वातावरण बन्ने हो भने यहाँका नागरिक आफ्नै गाउँ फर्केर स्वरोजगार बन्नेछन् भन्नेमा दुई मत छैन। यही प्रयत्नमा छ भेरी नगरपालिका। समग्रमा हेर्दा स्थानीय सरकारको निरन्तरको प्रयास, सक्रियता र सहयोगका कारण भेरी नगरपालिकाका नागरिकको कृषि र पशुपालन पेसाप्रतिको व्यावसायिक आकर्षण बढ्दै गएको छ, जसले नगरपालिकालाई पहिलेको तुलनामा अहिले समृद्धितर्फ अग्रसर गराएको प्रतीत हुन्छ।
शिक्षा एउटा सुसंस्कृत समाज निर्माणको बलियो आधार हो। भेरी नगरपालिकाले यही कुरालाई आत्मसात गर्दै समग्र शिक्षा क्षेत्रको विकास र परिवर्तनका लागि थुप्रै खालका कामहरू गर्दै 5 वर्ष बिताएको छ। हेरौँ भेरी नगरपालिकामा शिक्षा क्षेत्रमा के कस्ता परिवर्तन र विकासका कामहरू भए त।
शिक्षा समाजको चेतनाको स्तरको मापक हो। हरेक किसिमका विकास र परिवर्तनलाई सार्थक तुल्याउँछ शिक्षाले। भेरी नगरपालिका शिक्षा क्षेत्रको विकास र सुधारलाई सदैव मुख्य प्राथमिकतामा राखेर सक्रिय रहँदै आएको छ। विकास निर्माण साथै शिक्षाको विकासका दृष्टिले पछाडि परेका जिल्लाहरूमध्येको एक जाजरकोट जिल्लामा रहेको भेरी नगरपालिका विगत करिब 5 वर्षमा शिक्षा क्षेत्रमा उल्लेख्य सुधार र परिवर्तन हासिल गर्न सफल नगरपालिका हो। नगरलाई शिक्षित र सुसंस्कृत बनाउन यहाँका जनप्रतिनिधि हरसम्भव प्रयासरत देखिन्छन्। त्यसैले पनि छोटो समयमै शिक्षा क्षेत्रमा देखिने गरी परिवर्तन आएको छ।
अहिले हाम्रो मेयर साहब नगर प्रमुखले यहाँ आउनुभयो। हाम्रो एउटा महिला भवनको लागि के यहाँ अवलोकन थियो, उहाँ आउनुभयो यहाँ। पछि मैले के भने भनेपछि मेरो पनि त्यो वडामा के थियो, मेरो मलाई परलाई उता बोलाइएको थियो। त्यसमा फेरि हाम्रो जनक बहादुर गिरी हाम्रो यहाँको सर हुनुहुन्छ, म उता वडामा जान्छु त हजुर सर तपाईँ गएर हाम्रो अब सबैलाई फोटो खिची उहाँले ल्याइसक्नुभयो। अब हजुरले के गर्नु पऱ्यो भनेपछि अब यति अब सबैलाई फोटो पालो पुग्यो। अब हाम्रो नगर प्रमुख अब हाम्रो चन्द्रप्रकाश घरतीज्यूको हाम्रो पालो छ, अब उहाँलाई पनि एकचोटि फोटो खिचेर पठाउनु त भन्ने हाम्रो एउटा हामी दुईवटा सल्लाह भयो। पछि त्यति हुँदा फेरि उहाँले हाम्रो जनक सरले लिएर उहाँ मेयर साहबलाई लिएर हाम्रो भवनको तल त्यो चुइने भवन अब जीर्ण अवस्थामा गयो भवनलाई उहाँले अवलोकन गर्नुभयो। त्यस कारणले उहाँको एउटा धर्म एउटा मन पलायो। मन पलाएर हाम्रो यो छकोटे भवन उहाँलाई उहाँबाट उहाँ मार्फत यहाँ उहाँले यो मार्फतलाई यो हामीले हालिदिनु भयो र त्यो यो भवन निर्माण भयो। अब यो भवन निर्माण भए पश्चात अब यो दिशामुक्त क्षेत्र भएको ठाउँमाथि अब विद्यार्थी आउने यहाँ कसरी सार्ने, अब उहाँलाई पनि एउटा टोयलेट शौचालयको आवश्यक पर्यो। अब विद्यार्थी यहाँ सार्ने अनि विद्यार्थीहरूले यो खुल्ला दिशामुक्त भएका क्षेत्रमा सारा दिशा हुने भयो, वातावरण यो फोहोर हुने भयो। त्यस कारणले उहाँहरूले फेरि यो अब विद्यालयलाई फेरि हाम्रो यो शौचालय उहाँले हालिदिनु भएको छ। हेर्नुहोस्।
नगरपालिकाले शैक्षिक पूर्वाधार एवं संरचना निर्माण र व्यवस्थापन सँगसँगै गुणस्तरीय शिक्षा लागू गर्न समेत निरन्तर विभिन्न कार्य गर्दै आएको छ।
हामीले त्यहाँ रहेका आधारभूत तथा माध्यमिक विद्यालयहरूको दरबन्दीलाई चाहिँ हामीले फुलफिल गरेका छौँ। त्यसलाई पूर्ण रूपले हामीले चाहिँ शिक्षकहरू दिन, विषयगत शिक्षकहरू दिन सफल भएका छौँ। जो कुरा अघिल्लो हामी आउनुभन्दा अगाडि अत्यन्तै पीडादायी अवस्थामा, अत्यन्तै डरलाग्दो अवस्थामा रहेछ। अब विद्यालयहरू खोलेका तर शिक्षकहरूको व्यवस्थापन नभएका, त्यसो भएले गर्दा हजारौँ बालबालिकाहरू अलपत्र परेको अवस्था रहेछ। त्यो हिसाबले भेरी नगरपालिकाले सम्पूर्ण स्कुलहरू, सम्पूर्ण पाठशाला आधारभूत र माध्यमिक तहमा दरबन्दी दिन सफल भएको छ, नम्बर 1। नम्बर 2, दरबन्दी सँगसँगै दक्ष जनशक्तिहरूलाई पनि त्यहाँ चाहिँ दिन सफल भएको छ। र दक्ष जनशक्ति दिने प्रक्रियामा पनि हामीले लोकसेवा आयोग प्रणाली एक किसिमको अब शिक्षकहरूलाई कसरी चाहिँ योग्य र सफल शिक्षकहरू अत्यन्तै पारदर्शी परीक्षा प्रणाली मार्फत।
नगरपालिकाभित्र रहेका अधिकांश सामुदायिक विद्यालयहरूका पुराना र जीर्ण भवन विस्थापित गर्दै नगरपालिकाकै पहल र प्रदेश, संघ, सरकार लगायत अन्य विभिन्न संघ संस्थासँगको सहकार्यमा सुविधा सम्पन्न पक्की भवनहरू निर्माण गरिएको छ। साथै सामुदायिक विद्यालयहरूमा सुरक्षित र सफा पिउने पानी सहितको व्यवस्थित धाराको प्रबन्ध, व्यवस्थित शौचालयको निर्माण, व्यवस्थित खेल मैदानको निर्माण, सभाहलको निर्माण आदि कार्य भएका छन्। साथै व्यवस्थित कक्षा कोठा सहितको शैक्षिक सामग्रीको व्यवस्थापनमा पनि नगरपालिकाको सहयोग रहँदै आएको छ। अतिरिक्त शैक्षिक सिकाइका लागि व्यवस्थित पुस्तकालय, कम्प्युटर ल्याब, साइन्स ल्याब आदिको प्रबन्ध मिलाउन नगरपालिकाले निरन्तर सहयोग गर्दै आएको छ। हाल नगरभित्र रहेका सबै विद्यालयमा व्यवस्थित कक्षा कोठा, अतिरिक्त क्रियाकलापको लागि खेलकुद सामग्री, प्रयोगात्मक सामग्री आदिको व्यवस्था छ। विद्यार्थीलाई व्यवहारिक र जीवन उपयोगी सिकाइ प्रदान गर्न दक्ष जनशक्तिको व्यवस्थापन, शिक्षक तालिम, प्रविधि मैत्री शिक्षा आदिमा जोड दिइएको छ। गुणस्तरीय शिक्षालाई निकै प्राथमिकता दिएको भेरी नगरपालिकाले सामुदायिक विद्यालयहरूमा पर्याप्त शैक्षिक जनशक्ति व्यवस्थापन गर्न करार शिक्षकहरूको व्यवस्था समेत गर्ने गरेको छ। नगरपालिकाभित्रका विद्यालयहरूमा सीटीईभीटी अन्तर्गतका प्राविधिक धारका कक्षाहरू पनि सञ्चालन भइरहेका छन्। नगरकै पहल र सक्रियतामा कालेगाउँ स्थित शिव माध्यमिक विद्यालयमा टेक्स कार्यक्रम सञ्चालित छ, जस अन्तर्गत कृषि तथा भेटनरी सम्बन्धी शिक्षा अध्यापन गराइन्छ।
अब भवन नहुँदा अब कोठाहरूको हामीलाई पर्याप्त अब आवश्यकता धेरै थियो। विद्यार्थीहरू चाहिँ सहज तरिकाले बस्न सकेका थिएनन्। अब आचाकच्च गरेर चाहिँ त्यसरी बस्ने अवस्था थियो। जब भवन बन्यो, दुईटा कोठा बनिसकेपछि विद्यार्थीहरूलाई बस्नको लागि र सरहरूलाई पढाउनको लागि धेरै सहज भएको छ। अब खानेपानी नहुँदा पहिले अब विद्यार्थीहरू बाहिर बाहिर अरूको चाहिँ यहाँ अभिभावकको घरमा अब पानी माग्ने दौड्नु पर्थ्यो भने अहिले अब विद्यालयको अब प्राङ्गणभित्रै भएको कारणले अब धेरै सुविधा भएको छ विद्यार्थीहरूलाई खानेपानीको। अब घेराबारको विषयमा भन्दा घेरा अब छाडा थियो पहिले, अब यो घेराबार गरिसकेपछि विद्यार्थीहरू धेरै सुरक्षित, बाहिरबाट पनि आउने भनौँ फाल्टु मान्छेहरू पनि त्यसरी पनि आउन नसक्ने त्यस्तो किसिमको एउटा महसुस भइसक्यो।
विद्यार्थीलाई पूर्ण गुणस्तरीय शिक्षा प्राप्तिको वातावरण तयार गर्न धेरै किसिमका चुनौती छन्, तर पूर्ण परिवर्तन र सफलता असम्भव छैन। भौगोलिक हिसाबले केही विकट र पर्याप्त बजेटको अभावकै बीच पनि भेरी नगरपालिकामा स्थानीय सरकार आएपछि शिक्षा क्षेत्रमा आएको परिवर्तन प्रशंसनीय छ।
नेपालका विकट जिल्लाहरूमा स्वास्थ्य क्षेत्रको विकास हुनुपर्ने जति नहुनु समग्र नेपालको विकासको एउटा ठूलो चुनौतीका रूपमा वर्षौंदेखि देखा पर्दै आएको छ। तर मुलुक सङ्घीयतामा गएपछि र स्थानीय सरकार गठन भइसकेपछि भने स्वास्थ्य क्षेत्रको विकासका लागि स्थानीय तहहरू तल्लीन भएका देखिन्छन्। भेरी नगरपालिकाले पनि स्वास्थ्य क्षेत्रको समग्र विकासका लागि र गुणस्तरीय स्वास्थ्य सेवा नगरभित्रै उपलब्ध गराउने उद्देश्यसहित थुप्रै खालका उल्लेखनीय कामहरू गरेको छ। हेरौँ यो भिडियो सामग्री मार्फत।
जाजरकोट स्वास्थ्य क्षेत्रको विकास र सुविधाका दृष्टिले पछाडि रहेको जिल्ला हो। सोही जिल्लाको भेरी नगरपालिकामा पनि स्थानीय सरकार आउनु अघि स्वास्थ्य क्षेत्रमा थुप्रै किसिमका समस्याहरू विद्यमान थिए। सामान्य स्वास्थ्य समस्या बोकेर पनि स्थानीय नागरिक सदरमुकाम, सुर्खेत तथा नेपालगञ्जसम्म पुग्नुपर्ने बाध्यता थियो। तर स्थानीय सरकार प्राप्तिसँगै भेरी नगरपालिकाले बितेको करिब 5 वर्षमा स्वास्थ्य क्षेत्रमा उल्लेख्य सुधार गरेको छ। आम नागरिकसम्म गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउने लक्ष्यका साथ प्रतिबद्ध छ भेरी नगरपालिका।
हामीसँग आवश्यक हैन निम्नतम रूपमा भेरी नगरपालिकाको स्वास्थ्य शाखाले गर्नुपर्ने अथवा भेरी नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा दिनुपर्ने, जनतालाई दिनुपर्ने सेवा प्रवाहको बारेमा औषधिको चाहिँ स्टोरेज, औषधि भण्डारणदेखि लिएर दक्ष जनशक्तिहरू प्राइभेट एउटा चाहिँ मेडिकल जनशक्तिहरूलाई चाहिँ जनताको सेवामा परिचालन गर्नेदेखि लिएर विपदको अवस्थामा महामारीसँग जुझ्नेदेखि लिएर सबै कुरामा त्यो हिजोको मिडियामा आएको जस्तो तिता ती डरलाग्दा चाहिँ जुन किसिमका प्रसङ्गहरू थिए त्यसलाई बिर्साउने गरी भेरी नगरपालिकाले काम गरिरहेको छ, जसको फलस्वरूप सायद भेरी नगरपालिकाको सन्दर्भमा स्वास्थ्यको क्षेत्रमा यस्ता किसिमका खबरहरू हामीले सुनेका छैनौँ। हामीले
स्वास्थ्य चौकी हाम्रो त्यो भुर नै हो, पहिलाको इलाका हो। अहिले चाहिँ हामीले हाम्रो स्वास्थ्य चौकीमा प्राथमिक उपचार हुने सबै किसिमका सेवाहरू छन्। त्यस अन्तर्गत हामी कहाँ चाहिँ म निर्वाचित भई आइसकेपछि हामी कहाँ मेरै पहलबाट त्यहाँ चाहिँ प्रयोगशाला स्थापना गरेका छौँ, ताकि त्यो प्रयोगशालाले हामी सानो चाहिँ ल्याब टेस्ट गर्न पनि चौरजारी दगुर्नुपर्ने अवस्था यहाँबाट चाहिँ टारिएको छ।
हाल नगरपालिकाका सम्पूर्ण 13वटै ओडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र स्थापना भई सञ्चालनमा आइसकेको छ भने अधिकांश स्वास्थ्य केन्द्रमा बर्थिङ सेन्टर सहितको स्वास्थ्य सेवा उपलब्ध छ। सबै ओडाहरूमा पक्की भवनबाटै सञ्चालित स्वास्थ्य संस्थाहरूमा दक्ष जनशक्ति एवं आवश्यकीय उपकरण र औषधिको व्यवस्था मिलाइएको छ, जसले गर्दा भेरीवासीले पहिलेको तुलनामा सुविधाजनक ढंगले स्वास्थ्य सेवा लिन पाएका छन्।
पहिला चाहिँ अब यहीँ ठाँटीनिर सानो स्वास्थ्य चौकी थियो, त्यस्तो व्यवस्थित केही पनि थिएन। औषधिहरूमा अब मुख्य भने त्यही सिटामल थियो, अनि अलिअलि पेट दुखेको, ज्वरो आएको सम्म दिने व्यवस्था थियो, अरू त्यस्तो थिएन। अलि ठुलै रोग लाग्यो भनेपछि अब सुर्खेततिर, नेपालगञ्जतिर, पैसा हुनेले काठमाडौँतिर जान्थे, सम्भव नहुनेले अब घरमै बस्ने, त्यही औषधिको भरमा जिन्दगी काट्नुपर्ने अवस्था थियो। तर अहिले चाहिँ अब स्थानीय सरकार आएदेखि चाहिँ राम्रो व्यवस्था भइरहेछ, हस्पिटलहरू भएको छ, अब व्यवस्थित।
जिल्ला सदरमुकाम एवं नगरपालिकाको वडा नम्बर 3 खलङ्गामा रहेको जाजरकोट अस्पतालको स्तर उन्नति गरी उचित व्यवस्थापनमा नगरपालिका सक्रिय छ। हाल पुरानो संरचनामा 25 शैय्या क्षमतामा सञ्चालित उक्त अस्पताल छिटै 50 शैय्या क्षमताको बन्दैछ। त्यसका लागि आवश्यक पर्ने भवन लगायतको पूर्वाधार धमाधम निर्माण भइरहेको छ। हाल जिल्ला अस्पतालमा एकजना विशेषज्ञ डाक्टर, 7 जना मेडिकल अफिसर र एकजना डेन्टल सर्जन सहितको स्वास्थ्य उपचार टोली स्वास्थ्य सेवामा रहेको छ। अस्पतालको सेवा सुधार र व्यवस्थापन, उपकरण एवं मेसिनको प्रबन्ध आदिमा नगरपालिकाले निरन्तर सहयोग गर्दै आएको छ।
पहिला चाहिँ 25 शैय्याको हस्पिटल थियो। जब 50 शैय्याको हस्पिटलमा स्तर उन्नति भइसकेपछि अब यहाँ अहिले हामीसँग चाहिँ विशेषज्ञ चिकित्सक सहितको सेवा यो अस्पतालले चाहिँ प्रदान गर्छ। विशेष गरेर यो हस्पिटलले चाहिँ दिने सेवाहरू भनेको अब जनरल ओपिडी सेवा, त्यसपछि अब बिरामी भर्ना गर्ने सेवा, त्यसपछि गएर फार्मेसी, ल्याब, एक्सरे, इमर्जेन्सी, त्यसपछि गएर प्रयोगशाला, सम्पूर्ण सेवाको साथसाथै अब यसबाट चाहिँ सिजरियन सेक्सन, जटिल खालका चाहिँ गर्भवती महिलाहरूको पेट चिरेर बच्चा निकाल्ने चाहिँ सेवाहरू भयो, त्यसपछि गएर हाइड्रोसिल हर्नियाको अपरेसनहरू भयो, त्यस्तो खालको सेवा यो अस्पतालले प्रदान गर्छ। र अहिले हामीसँग एकजना चाहिँ विशेषज्ञ चिकित्सक एमडिजिपी डाक्टर साहब हुनुहुन्छ भने 7 जना मेडिकल अफिसर डाक्टर साहबहरू छात्रवृत्ति करारमा, कोही प्रदेश करारमा चाहिँ करार सेवामा कार्यरत हुनुहुन्छ र एकजना चाहिँ डेन्टल सर्जन हामीसँग कार्यरत हुनुहुन्छ।
भौगोलिक विकटता र नगरभित्रै सामान्य स्वास्थ्य उपचारकै समेत अभावका कारण विगतमा समय समयमा विभिन्न महामारी लगायतका अप्रिय घटनाहरू घट्ने गर्थे, तर अहिले त्यो अवस्था छैन। आम नागरिकले आफ्नै गाउँटोलबाट आधारभूत स्वास्थ्य सेवा र जिल्ला अस्पतालबाट विशेषज्ञ डाक्टर सहितको गुणस्तरीय स्वास्थ्य सेवा लिन पाएका छन्। कोभिड-19 संक्रमण रोकथाम र नियन्त्रण साथै नागरिकको रक्षाका लागि भेरी अहोरात्र सक्रिय रहेको भेरी नगरपालिकाले कोभिड विरुद्धको खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। नगरपालिकामा विभिन्न समयमा ओडा ओडामै किशोर किशोरी मैत्री उपचार र परामर्श सेवाहरू साथै महिला, बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्य सेवा तथा शिविर पनि सञ्चालन हुने गर्दछन्, जसले गर्दा नागरिकले घर घरबाटै स्वास्थ्य जाँच र स्वास्थ्य लाभको अवसर पाउने गरेका छन्। भेरी नगरपालिका स्वस्थ नागरिक सहितको समृद्ध नगर निर्माण गर्ने लक्ष्यका साथ अघि बढिरहेको छ। त्यसका लागि नगरपालिकाले देखाएको तदारुकता र गरेका कार्यहरू सन्तोषजनक छन्।
आज हामीले पश्चिम नेपालको कर्णाली प्रदेशमा अवस्थित जाजरकोट जिल्लाको भेरी नगरपालिकाले विगत 5 वर्ष अवधिमा स्थानीय सरकार आएपछि हासिल गरेको विकास र परिवर्तनसँग सम्बन्धित एउटा भिडियो सामग्री हेरौँ। हवस् त, अर्को कार्यक्रममा हामी यस्तै कुनै विशेष सामग्रीका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।